ल अब अलिअलि हेर्न हुने देखिन थालेछ। ल हेर्नुहोस् है त, हामी चाहिँ बिहान 3:30 बजे नै उठेर हिँडेको भएर अन्धकार थियो तलतिर, त्यही भएर तलतिरको भिडियोहरू केही खिचेको छैन हामीले है। हामी मासतिर आइरहेका छौँ। यतिखेर कहाँ आइपुग्यो के गरियो थाहा छैन। यो पोल राखेको रहेछ माथि, पोल नम्बर 1 मा हामी आइपुगेका छौँ। मासतिर डाँडा काँडाहरू हेर्न सक्नुहुन्छ, एकदम स्पेसल डाँडा काँडाहरू छन्। अगाडिपट्टि बिहानै उठेर तिलिचोसम्म पुग्न खोज्ने यात्रीहरू हामीसँगै हुनुहुन्छ। हामी पनि निरन्तर यात्रामा अघि बढिरहेका छौँ। ल मैले चाहिँ अघि यसलाई पोल भनेको थिएँ, यो चाहिँ घुम्ती भन्दा रहेछ, अब हो कि होइन थाहा छैन। यस्तो 22वटा छ अरे, 22 घुम्तीमा गाह्रो हुन्छ भन्थे। अनि हामी चाहिँ अब कहिले आउला घुम्ती भनेर चाहिँ टर्निङ टर्निङ आउने होला भनेर पुरा प्रिपेयर भएर आइरहेका थियौँ। अब बाटो यस्तो छ होइन, अनि यहाँ चाहिँ घुम्ती रे। ल यो 3 नम्बर घुम्तीमा आइपुग्यौँ है हामी। यस्तो चाहिँ उकालो ठाडै छ,
उकालो चाहिँ ठाडै छ है, उकालो चाहिँ। उकालो चाहिँ ठाडै छ, घुम्ती चाहिँ छैन।
गाह्रो गाह्रो नै हो।
जहाँसम्म लाग्छ पोललाई नै घुम्ती भनेको जस्तो लागिरहेछ।
पोललाई नै घुम्ती भने हो कि भन्ने हामीले बुझ्यौँ।
पोलै पछि झन् झन् ठाडो, झन् झन् ठाडो छ।
सही हो। यो जे के छ हामीसँगै आएको है, अघिदेखि हाम्रै पुछार लागेर अहिले
त्यही होटलबाट होटलै कुकुर
होटलदेखि सरर आइरहेको छ। अनि हामी चाहिँ अब यहाँबाट ल्यान्डस्लाइड एरिया भनेर लेखेको रहेछ यहाँ है, यहाँ विचार गरेर जानु होला रे, धेरै बेर नउभिनु यस्तो यस्तो भन्दा रहेछन्। ढुङ्गाहरू मास्तिर मास्तिर त्यहाँ माथि माथि अड्केर बसेको छ। ल्यान्डस्लाइड पनि कहाँ हो, कति हो, के के हो, के के हो यो। यता डाँडा काँडा चाहिँ बवाल देखिएको छ। ल हुस्सु लाएर केही नदेखिने भएको छ है। हिजो अलिकति हिमालहरू देखिएको थियो, अब एकछिनपछि खुल्न पनि सक्छ नखुल्न पनि सक्छ, अब यो ठेगान छैन। माथि गएपछि थाहा हुन्छ के के हुन्छ भनेर। यो पहिरो चाहिँ कटाउँ अब पहिला।
त्यसो भने के होला नि,
हिमाल अलिअलि देखिन थाल्यो है साथी हो। ल हेर्नुहोस् यहाँबाट यस्तो छ स्थिति। दाइहरू त ऊ माथि पुगिसक्नु पऱ्यो। अब हामीलाई भेटाउने गरी जान पोसिबल छैन। अब जतिखेर पुगिन्छ पुगिन्छ, हामी हाम्रो सुरले जाने, दाइहरू दाइहरूको सुरले जाने भन्ने हिसाबले हुनुहुन्छ। तलबाट हुस्सु उठेर आइरहेको छ। यसको एउटा सिनेमेटिक खिच्न चाहिँ मजा आउँथ्यो उसमा
शरीरमा ताकत नभएर खिच्ने जाँगर पनि छैन।
टाइम ल्याप्समा। अब यहाँ खिचेर बस्न थाल्यो भने ढिला हुन्छ। अब हिँड्यो साथीहरू। 22 घुम्ती भनेको भर्खर सुरु भएछ है। ऐनाको पोल पनि घुम्ती होइन रहेछ, सबै धोका रहेछ यो। यतापट्टि पहिरो पनि रहेछ, हुस्सु लागिरहेको छ। हामी चाहिँ 22 घुम्तीमा छौँ। 3-4वटा घुम्ती आइयो कि मासतिर जस्तो लाग्छ। यो घुम्ती कुद्नु सट्टा त बरु यतातिरबाट हिँड्यो भने अलि चाँडो हुन्छ कि जस्तो लागेर यतातिर नि उक्लेको, यता झन् गाह्रो हुँदो रहेछ। यहाँ एउटा सर्टकट रहेछ, यहाँतिरबाट छिर्दिउँ न एकचोटि चाहिँ। ओके ल, हामी 22 घुम्तीमै छौँ। देख्न सक्नुहुन्छ तलतिर सबै हुस्सु लगाइरहेको छ, यता भिड छ है। हाम्रो हालत यस्तो भएको छ। यहाँ पछाडिपट्टि 19 नम्बर भनेर लेखिरहेको छ पोलमा। तलदेखि काउन्ट गरेर आउँदाखेरि चाहिँ 22 नम्बरको पोलमा पुगेपछि चाहिँ 22 घुम्ती पनि सकिने रहेछ भन्ने हामीले बुझ्यौँ। सम्भवतः त्यही नै होला। उहाँ अगाडिबाट चाहिँ अलिकति तेर्सो तेर्सो जस्तो सुरु भएको जस्तो छ। लगभग लगभग 22 घुम्ती चाहिँ अब अन्त्यतिर आइपुगेको जस्तो छ। अलिकति बल लगायो भने हामी 22 घुम्ती क्रस गरेर त्यहाँबाट उता गएपछि कस्तो छ चाहिँ थाहा छैन होइन। हल्का हल्का तेर्सो छ कि भन्ने हाम्रो आकलन हो। जाँदै गरौँ है त। 20 नम्बर पोलमा आइपुग्यौँ। यो चाहिँ एउटा डाँडो थियो, यतापट्टिबाट चाहिँ के छ होला भन्ने थाहा हुँदैन थियो कि। अनि हामी चाहिँ यहाँबाट अझै ठुलो उकालो होला जस्तो लागेको थियो, तर तेर्सो तेर्सो रहेछ। त्यहाँबाट अलिकति पर गएपछि फेरि उकालो हुनु पनि सक्छ। तलतिर मान्छे गुड्यो भने हाड खोर केही नभेटिने भिराएको छ। बाटो चाहिँ डरलाग्दो छैन है, बाटोमा स्पेस इनफ छ, त्यही भएर हामी ढुक्कले हिँडिरहेका छौँ।
बाटोबाट फस्यो होला।
यहाँबाट तेर्सो तेर्सै हो कि कस्तो हो? अब यो 20 भयो, अब 2 घुम्ती, त्यो 21 भयो होइन।
जसले जे भने नि
यो पोलमा 22 नम्बर लेखाएको छ है, त्यहाँ 21 लेखाएको छ।
त्यो पोलमा चाहिँ welcome लेखायो कि, त्यहाँ welcome लेखे नि हुन्छ।
अनि हामी चाहिँ अब 22 घुम्ती सक्यो होला, 22वटा पोल त हामीले क्रस गरिसक्यौँ भनेर मक्ख परेर आएको त ऊ त्यहाँ अगाडि फेरि अर्को पोल छ कि। ए भगवान्, what is this भने जस्तो भयो हामीलाई पनि। खासै गाह्रो बाटो चाहिँ अब छैन कि भन्ने आश हो। अब जेसुकै होस्, अरू उपाय नै छैन, हिँड्नुको विकल्प छैन, अब हिँड्ने हो। अझै ठाडो रहेछ सर त्यहाँ माथि अर्को पोल छ ऊ अझै 24 मरियो, सिद्धियो अब। ल छैन कति हिँड्नु यहाँभन्दा त।
डाँडा सुतिसक्यो भने कति डाँडा चढ्ने
ल हेर्नुहोस्, अब तेर्सो तेर्सो आयो है 24 नम्बर पोलदेखि। अब आइसक्नु भएको त सबैलाई थाहा छँदैछ, जो आउन बाँकी हुनुहुन्छ। मेरो स्वर हेर्नु त कति ठुलो भयो, सास फेर्न सजिलो भयो नि त। अनि यहाँबाट तेर्सो तेर्सो आयो, अब सजिलै सजिलै छ जस्तो लाग्छ। फेरि अलिकति उकालो देखिया छ यहाँनिर। अब कति चढ्नु पर्ला र, ऊ त्यो थलीतिर पुग्नु पर्ने त होला नि, खासै ठुलो छैन होला यहाँबाट भन्ने आश हो। ल अब हामी लगभग लगभग पुग्न लाग्यौँ होला है। अब त्यहाँबाट यसो उतातिर गएपछि तालै त होला नि। यहाँनिर चाहिँ एउटा यो सुकेको ताल जस्तो रहेछ है। हामी तेर्सो तेर्सो आयौँ। यहाँ अगाडि अलिकति उकालो बाँकी छ, देख्नुहुन्छ सानो डाँडो। त्यो कटेपछि चाहिँ सायद तिलिचो देखिने अथवा त्यहाँभन्दा उता तेर्सो तेर्सो हो कि अथवा के हो थाहा छैन है, जाँदै गरौँ। त्यहाँभन्दा उतापट्टि ठ्याक्कै डाँडो कटेपछि तिलिचो भनेर सोचौँ न, एकदम रमाइलो लाग्छ कि इनर्जी आउँछ कि होइन, हुनुहोस् थाहा छैन नि त। यहाँ अगाडि हेर्नुहोस् त हिमाल कतिको प्रष्ट देखिरहनु भएको छ हुस्सुको बिचबाट। हामी यहाँ उभिएका छौँ होइन, यहाँबाट यति अगाडिमा हिमाल छ कि। ल हेर्नुहोस्, बबाल छ। यहाँ हेर्नुहोस् त साथीहरू, सिधै अगाडि निधार ठोसिएला जस्तो हिमाल यहाँदेखि यहाँसम्म खुलेको छ भर्खर है। यति देखेका छौँ सर्वोच्च शिखर सगरमाथै त होइन, तैपनि यहाँ हेर्नु न पुरा यहाँभन्दा माथि त केही पनि छैन जस्तो कि। यतापट्टि चाहिँ यस्तो छ है, यतापट्टि चाहिँ यस्तो छ, यतापट्टि चाहिँ हिमाल छ। अनि हामी छौँ यहाँनिर। अब तेर्सो बाटो आएको छ आउनु चाहिँ अहिलेलाई। अब कति हिँडेपछि आउँछ भन्ने कुरो चाहिँ थाहा छैन। फोनसोन पनि लाग्न छोडिसक्यो, त्यही भएर कसैलाई कल पनि गरेको छैन। अब हेर्दैछौँ के कस्तो हुन्छ। यहाँनिर पनि एउटा सानो ताल जस्तो रहेछ है, यसैलाई तिलिचो हो कि भनेर झुक्किएला कि जस्तो स्थिति पनि रहेछ। यहाँ केही साथीहरूले अहिले तिलिचोमा तालमा पानी छैन भनेर माथि पुगेर फर्किनु भएको साथीहरूले तालमा पानी छैन भन्नुभएको थियो। सायद यसैमा झुक्किएर तिलिचो नै यही रहेछ भनेर फर्किनु हो कि भन्ने एउटा चाहिँ हामीलाई जिज्ञासा लागिरहेको छ। हुन नि सक्छ नहुन नि सक्छ। अरूभन्दा नि अगाडि देखियो कि हिमाल चाहिँ खत्रै छ ल। ओ हो हो हो, हिमालको यति नजिक गएको चाहिँ थिएन है, यति नजिक चाहिँ गएको थिएन ल। ढुङ्गा हेर्नु न, यहाँ हिउँले खाएर हो कि के हो, पुरा यस्तो हुँदो रहेछ बुट्टा। हेर्नुहोस् त, अजिबै छ त ल।
झन् हिमाल चढ्नु
हिमाल झन् खुलिसक्यो ल। ओहो सही हो ल, हुस्सु लाएर केही पनि नदेखिने हो कि भन्ने पिर थियो, यति देख्न पाइयो है।
आइपुग्दा बल्ल हिमाल जस्तै देखेको
अँ नि
त।
तेर्सो तेर्सो हिँडिरहेका छौँ हामी, पाटन पाटन जस्तो देखिन्छ यसो हेर्न त अगाडिपट्टि। यो माथि हिमाल कतिचोटि देखाउनु, जति देखाए पनि रहर नपुग्ने। यतापट्टि पहाड,
अहिलेसम्मको घुमाइमा एकदम बवाल छ हिमाल नजिक है।
सबभन्दा बेस्ट हो कि। त्यहाँ नि त्यो हिउँ जमेर बसेको होला, त्यो पुरै चटचट काटेर निकालौँ जस्तो। खतरा खतरा, लास्ट मजा आयो साथी हो,
कसरी बन्यो होला चट्टान,
त्यही हो नि,
यो चट्टानै होला।
लास्टै मजा आयो ल।
हिउँ छ यहाँ छैन बाहिर।
त्यही भने त्यहीँ हिउँ छ, यहाँ छैन। हामीलाई हिँड्ने ठाउँ पनि चाहियो नि त, हिउँै हिउँमा हिँड्न सकिँदैन भन्नु नि होला। जे होस् एकदमै एकदमै रमाइलो भएको छ। 5000 अल्टिच्युड हामी चढिसक्यौँ जस्तो लाग्यो। अब ताल चाहिँ यतापट्टि यहाँ अगाडि यहाँ देख्नुहुन्छ तपाईँहरूले, यहाँ घरहरू छ अलिकति है, कतिको देखिन्छ त्यहाँतिर हो कि भन्ने गेस गरिरहेछौँ हामीले अहिले, हेर्दैछौँ।